दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा पछिल्लो समसामयिक विषयवस्तुमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। सरकारले अध्यादेश मार्फत सहकारी विधेयक ल्याएको छ। यो साँच्चीकै सहकारी पीडितहरूका लागि ल्याएको हो अथवा सहकारीमा परेका आफ्ना नेता कार्यकर्ता जोगाउन अथवा रवि लामिछाने फसाउन, यो किसिमले बहस हुन थालेको छ। सहकारी सम्बन्धी विधेयक आयो, सहकारीसँग सम्बन्धित सरोकारवालाहरू निकायको नेतृत्व गरेर बसेकाहरू काहीँ कतै कारबाहीमा परेको सुनिँदैन, खालि पैसा झिक्नेलाई कारबाही भएको सुनिन्छ, अपचलन गरे भनिन्छ। सहकारीमा पैसा राख्नेहरूले अपचलन गरे, निकाल्नेहरूले अपचलन गरे, सेयर सदस्यले अपचलन गरे, सञ्चालकले अपचलन गरे, तर कहिले पनि नियामक निकाय र सरकारवाला पक्षको विषयमा प्रश्न उठेन। त्यसमाथि सहकारीबाट पैसा निकाल्नेहरूलाई कारबाही भयो, तर त्यो निकाल्दाखेरि पैसा निकाल्न सहयोग गर्ने कर्मचारीहरूलाई किन कारबाही भएन, काहीँ कतै सुनिँदैन। के हो खास? आजको चुरो कुरोको चुरो बहसमा मूलत सहकारी सम्बन्धी अध्यादेश सँगसँगै अहिले रवि लामिछानेका विषयमा अथवा रवि लामिछानेलाई फसाउन खोजेको, कतिले किर्ते सिग्नेचर भएको, रविको सिग्नेचर नभएको, फेरि काहीँ फेरि रविको सिग्नेचर मिल्यो भनेर मुद्दा दर्ता भएको अचम्म अचम्मका परिदृश्य र पटाक्षेपहरू देखिएका छन्। यो सँगै मुलुकको पछिल्लो राजनीतिमा हेर्ने हो भने राज संस्था फर्किने र नफर्किने बारेमा धेरै भय र भ्रमहरू सार्वजनिक भएका छन्। राजा ज्ञानेन्द्र लखनऊ पुगिसकेपछि राजा ज्ञानेन्द्रले गरेका कुराहरूलाई कतिपय कुरा कपाल कल्पित र किर्ते कुरा गरेर समाज भाड्न खोजेका जस्ता दृश्यहरू देखिएका छन्। के हो वास्तविकता? आजको चुरो कुरोको चुरो बहसमा अधिवक्ता, पत्रकार, प्राध्यापक राजेन्द्र पाठकसँग यी सम्पूर्ण विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा राजेन्द्र पाठकलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेश।
यो यहाँ त कानुनको अभ्यास गर्ने मान्छे पनि सरकारले संसद छँदाछँदै झ्यालबाट छिरेर अध्यादेश मार्फत सहकारी सम्बन्धी विधेयक ल्यायो। त्यो विधेयक ल्याइसकेपछि 5 लाखसम्म चाहिँ जसको पैसा फसेको छ तिनीहरूलाई 5 लाखसम्म दिने र 5 लाखभन्दा माथिकोलाई चाहिँ फेरि नियम बनाउने भन्ने टाइपको कुरा छ। त्यहाँ शक्तिशाली सहकारी सम्बन्धी चाहिँ प्राधिकरण बनाउने भन्ने कुरो छ। के लाग्छ तपाईँलाई यो अध्यादेश मार्फत जबरजस्ती झ्यालबाट छिराएर ल्याइएको सहकारी सम्बन्धी विधेयकले के साँच्चीकै सहकारी पीडितहरूलाई न्याय दिला अथवा उनीहरूले न्याय पाउलान्? के लाग्छ यहाँलाई? मैले यहाँबाट सुरुवात गरेँ।
एकदम राम्रो तर संशयकारी प्रश्न सोध्नु हो, त्यसको लागि धन्यवाद। हामी एउटा कुरामा छर्लङ्ग के हुनुपर्छ भने यो सरकार र यो व्यवस्थामा रहने दलगत अवधारणामा हिँड्ने दलका मुखियाहरू हिजो पनि त्यो सहकारी पीडितकै पक्षमा बाहिर नारा लगाउँथे, भित्रभित्र सहकारी पीडकहरूसँग उनीहरू जोडिएका हुन्थे, कहीँ न कतै जोडिएका हुन्थे। र सहकारी पीडकहरूले जति पीडा दिए त्यो तिनै दलका प्रतिनिधि र दलको बलमा ती पीडकहरू उभिएका छन्। ती पीडकहरूको पछाडि पिठ्यौँमा बल दिने र पिठ्यौँलाई थपथपाउने काम यिनै सरकारमा बसेका र दलका प्रतिनिधिहरूले गरेका छन्। र नजानिदो हिसाबले यिनीहरूकै पैसा, यिनीहरूले अकुत कमाएको कालो धनलाई त्यहाँ लगेर सेतो बनाउने काम पनि उनीहरूद्वारै गराएका छन्। यी सबै कुरा हेर्दाखेरिमा अघि तपाईँले एउटा ब्याकग्राउन्डमा पनि भन्नुभएको छ, नियामककारी निकाय, सरकारवाला पक्ष।
सरकारलाई पक्ष बनाउने
अब यो सहकारी देशको कानुनबाट बनेको अविच्छिन्न उत्तराधिकारवाला संस्था, देशको कानुनबाट बनेको अविच्छिन्न उत्तराधिकारवाला संस्थाले जनतालाई ठगेको अवस्था हो यो। त्यो संस्थामा को को छन् भनेर खोज्दै जाने हो भने यिनै दलका मान्छे भेटिन्छन्। तपाईँहरूले प्रशस्तै देखाइसक्नु भएको छ, नाम पनि दिइसक्नु भएको छ, थुप्रै कोही जेलमा पनि परेका छन्, कोही जेलमा पर्दै पनि होलान् र भविष्यमा पर्ने पनि होलान्। त ती सबैलाई एक किसिमको एउटा सर्टेन अमाउन्ट लुटिसकेपछि त्यो खल्ती खाली गर्ने होइन, त्यो खल्तीलाई भरिएको खल्तीलाई पारी पुर्याउने, बोर्डर कटाएर पारी पुर्याउने र अनि त्यो निश्चित ठाउँमा त्यो थन्क्याउने, त्यो रकम अनि त्यसपछि त्यो पीडित सके, त्यो पीडक सके उतै पारी नै बस्ने, कहीँ कतै बोर्डर पारी बस्ने, देश बाहिर बस्ने र सकिएन भने यसो थोतेर ल्याएर 2 4 6 महिना वर्ष दिन 2 वर्ष कति हुन्छ जेलमा लगेर ठेलिदिने, अनि ल गरे त्यसैले हो हामीले त्यसलाई कारवाही गऱ्यौँ भने जनताको पैसा भुस।
पारी भने भनेको देश बाहिर।
हेर्नुहोस् है, जनताको पैसा साँच्चीकै सरकारले दिने हो भने अघि तपाईँले भन्नुभयो नि अध्यादेश ल्याइरहँदा 5 लाखसम्मको रकम चाहिने फिर्ता गर्ने शर्त गर्ने,
अरू जाय जेठा बेचेर भए पनि सहकारी सञ्चालकको भनेको छ।
अरू चाहिँ सहकारी सञ्चालकको जायज यथा बिक्री गरेर भए पनि तिर्ने, यो कुरा किन यस्तो उदार कुरा पनि हुन्छ? यस्तो उदार कुरा गरेर जनताले चित्त बुझाउला नि। त्यो त जनतालाई डिभिजन, दुई टुक्रा बनाउने, तीन टुक्रा बनाउने, विभाजन गर्ने नीति हो यो। यो अध्यादेश ल्याएर जनतालाई राहत दिने होइन, यो विभाजन गर्ने। जस्तो 5 लाखसम्म राखेकाहरू त अब विभाजित हुने भयो नि त, अब आन्दोलनमा नआउने भयो नि, हाम्रो त सरकारले अध्यादेश ल्याएर दिने भनिहाल्यो, हामी किन जाने भन्ने हुन्छ। तर उनीहरूको पनि दिनको लागि होइन, त्यो सुनाउनको लागि हो। र बाँकी 5 लाखभन्दा बढी राख्नेहरूको लिगल मनी चाहिँ के, त्यो उनीहरूको चाहिँ चोरेर ल्याएको पैसा हो। यिनीहरूको जस्तो ठगेर, मुलुक ठगेर, मुलुकको चाहिँ बजेट ठगेर, बेमान गरेर कमाएको पैसा हो त्यो। 5 लाखभन्दा बढी राख्ने पनि त होला नि त, छैनन् होइन
छन् नि, अर्बौँ करोडौँका कुरा पनि छन्, तर त्यो उनीहरूको आफ्नो पैसा कालो धनलाई सेतो बनाउनलाई पनि राखे भन्ने कुरो आयो क्या त्यहाँ।
त। अनि तपाईँले यही कुरालाई हेर्नुहोस् न, यो त कस्तो भने फुटाउ र राजगरको नीति हो यो।
सडकमा आन्दोलन गरेकालाई 5 लाख दिने भनेर मुख टालिदियो,
तपाईँले चाहिँ मुख टालिदियो, त्यो 5 लाखवालाहरू साइड लगाइदिए, अब तिनीहरू आन्दोलन कमजोर बनाउने।
आन्दोलन त कमजोर भयो।
अनि अर्को कुरा, अनि त्यसै गरी नै अनि आफ्ना सदस्यहरूलाई मुक्ति दिँदै जाने, आफ्ना पार्टीका दल क्याडरहरूलाई मुक्ति दिँदै जाने। अनि अर्को कुरा विशाल प्राधिकरण बनाउने,
शक्तिशाली प्राधिकरण,
यस्तो नालायक कुरा पनि गर्ने हो। त्यो के सहकारी विकास बोर्ड शक्तिहीन संस्था हो? त्यो नेफुन्सगन भन्ने संस्था त्यो शक्तिहीन संस्था हो? अनि त्यो सहकारी बैङ्क शक्तिहीन संस्था हो गठन गरेको संस्था? त्यो संस्थासँग कुनै अधिकार छैन।
तिनीहरूलाई किन कारवाही हुँदैन?
त्यो अधिकार सम्पन्न संस्था निर्माण गरेर त्यो संस्थामा आफ्ना प्रतिनिधिहरू पठाउँछन् यिनीहरूले, दलीय प्रतिनिधिहरू पठाउँछन् त्यहाँ,
अनि तिनीहरूलाई कारवाही हुँदैन?
सरकारी नियुक्ति हुन्छ त्यहाँ,
जस्तो
राजनीतिक नियुक्ति हुन्छ त्यहाँ। अनि तिनले त्यहाँ गएर अमनचयन गर्छन्। सबै सहकारीहरूले गरेका बेइमानीलाई चाहिँ नि उनीहरूले त्यहाँ उन्मुक्ति दिने काम गरिदिन्छन्। त्यो गरे बापत उनीहरूले अथाह सम्पत्ति कमाउँछन्, अनि पार्टीलाई पनि चन्दा दिन्छन्, अनि यी दलका प्रतिनिधिहरूलाई पनि चुनावमा सबैलाई चाहिँ नि चन्दा दिन्छन्। यी आदि काम गरे बापत तिनीहरूलाई उन्मुक्ति दिइन्छ। अघि तपाईँले प्रश्न उठाउनुभयो नि, नियामककारी निकायका प्रमुखहरूलाई, प्रतिनिधिहरूलाई चाहिँ किन कारवाही हुँदैन भनेर प्रश्न उठाउनुभयो नि, सही प्रश्न उठाउनुभयो।
खै कारवाही?
धेरै मिडियाहरूले यो प्रश्न उठाएकै छैनन् र जवाफ दिनेले पनि सही तरिकाले जवाफ दिएको छैन र आज मलाई जवाफ दिन तपाईँले बाध्य बनाउनु भयो। म के भन्छु भने सबैभन्दा पहिलो कुरो म एउटा सानो इक्जाम्पल दिन्छु। कतै एउटा पुलिस चौकी छ, पुलिस चौकीको अगाडि सधैँ चोरी मात्रै भइरहन्छ भने अब चोरलाई मात्रै कारवाही गर्ने कि त्यहाँ पुलिसलाई पनि कारवाही गर्ने?
त्यो प्रहरीमाथि पनि शङ्काको,
अनि त्यो प्रहरीमाथि चाहिँ शङ्का हुँदैन? त्यो सधैँ उसको चौकी अगाडि, उसको ढोका अगाडि सधैँभरि चोरी हुन्छ भने अनि त्यो चोर र चाहिँ पुलिसको मिलिमतो कहीँ हुनसक्छ भनेर त्यो पुलिसमाथि चाहिँ छानबिन हुनु पर्दैन? हो, यस्तै कुरा हो। त्यो सहकारी नियामककारी निकायको प्रमुख र प्रतिनिधिहरूले पनि त्यो छुट नदिएको भए त्यो सहकारीहरूले त्यो गलत काम गर्न सक्थे?
अनि सहकारी
नियम त पहिला पनि त थियो नि, कानुन त पहिला पनि त थियो नि।
पहिला त त्यहाँबाट होला नि त कारवाही सुरु गर्ने, मुहानबाट होला नि।
पहिला त कारवाही पहिला हो मुहानबाट हो नि सफाइ गर्ने। तपाईँ चुहानमा गएर उहाँ लास्टमा गएर तपाईँले बागमती सफाइ गर्नुहुन्छ भने बागद्वारबाट गर्ने हो कि चोबारबाट गर्ने हो? अनि बागद्वारमा चाहिँ फोहोर सुरु गर्ने, अनि चोबारमा गएर म फोहोर सफा गर्दैछु भनेर पत्यार हुन्छ, विश्वास हुन्छ।
अहिले भएको त्यही हो।
अनि प्राधिकरणले शक्तिशाली के हो? अहिले भएको चाहिँ के शक्तिहीन हो? केही पनि कुनै अधिकार नभएको संस्था हो। र यदि त्यस्तो अधिकार नभएको संस्था निर्माण गरेर अनि त्यसपछि आफ्ना कार्यकर्तालाई जागिर खुवाउने अधिकार यिनलाई कसले दियो? कसरी पाए यिनीहरूले?
यो किन भइरहेछ यस्तो भन्नु त?
हेर्नुहोस्,
अर्काको शरीरमा चाहिँ जुम्रा देख्ने, आफ्नो शरीरको भैँसी पनि नदेख्ने, त्यो किन भइरहेछ?
आफै बोक्सी आफै धामी भन्छ नि, बोक्सी पनि आफै होइन, अनि धामी बन्न पनि जाने भने आफै, अनि चुस्न लगाउने, ठग्न लगाउने, बेमानी गर्न लगाउने, कार्यकर्ता उठाएर लिएर गएर कार्यकर्ताको व्यवस्थापन गर्ने पनि यिनै, अनि त्यो कार्यकर्ताले ठगे बापत त्यसको लेबी उठाउने पनि यिनै, अनि तिनीहरूले फेरि कारवाही गरे जस्तो गरेर फेरि गइको आँसु झार्ने पनि यिनै। भनेपछि हेर्नुहोस्, यिनीहरूको दोहोरो चरित्र हो यो। कुनै प्राधिकरणले केही गर्नेवाला छैन। त्यो प्राधिकरण पनि के गर्छन्, फेरि आफ्नै कार्यकर्ता पठाउँछन् अनि त्यहाँ त्यो दोहन गर्छन्, त्यो प्राधिकरणको दुरुपयोग हुन्छ।
अनि यी सबैलाई कारवाही गर्ने कसले त सर? जनताले, सार्वभौम सत्ता सम्पन्न त जनता हो नि, होइन? जनताभन्दा माथि त कोही छैन।
कसले कारवाही गर्ने? देख्नु भएन जनतालाई फुटाएको, जनतालाई देख्नु भएन ऊ 5 लाखसम्मको सहकारीको चाहिने पैसा हामी सरकारको तहबाट अब चाहिँ तर्फबाट फिर्ता गरिदिने ग्यारेन्टी लिने अरे, पहिले फिर्ता गरेर देखाउ न।
भनेपछि यो सहकारी सम्बन्धी विधेयक जुन अध्यादेश मार्फत जबरजस्ती ल्याइयो, संसद हुँदाहुँदै संसद आह्वान गरेर ल्यायो भने हुन्थ्यो नि, यो हतारो किन त?
अब एउटा कुरा हो, बडा राम्रो प्रश्न उठाउनु भयो। संसद जस्तो कहिले भयो?
संसदमा चुनाव उठेर जितेर आउनुभन्दा अगाडि त्यो संसदले पहिला कुरो गाउँमा गएर के गर्छ? म कानुन राम्रो बनाइदिन्छु, नियम विधि विधान राम्रो बनाइदिन्छु, त्यो विधि विधानले देश र जनतालाई पक्ष पोषण गरोस्, होइन, त्यो खालको विधि विधान बनेर हामी एउटा सिस्टम बनाउँछौँ, त्यो सिस्टमले एउटा विकास गर्छ भनेर कहिले भन्छ? उसले के गर्छ? ऊ त्यो पुल बनाइदिने कुरा गर्छ, धारो बनाइदिने कुरा गर्छ, स्कुलको छाना छाइदिने कुरा गर्छ, अनि दुईजना चारजना कार्यकर्तालाई जागिर खुवाइदिने कुरो गर्छ, अनि त्यसपछि तिम्रो छोरालाई छोरीलाई म चाहिने त्यहाँ स्कलरसिपमा पढ्ने व्यवस्था गरिदिन्छु भनेर त्यो कमिटमेन्ट गरेर आउँछ। हेर्नुहोस् है, एउटा सांसद अनि आउँछ संसद भवनमा आउँछ, अनि के गर्छ? अनि अर्थ मन्त्रालयमा धाउँछ, अनि बजेटका कुरा गर्छ, अनि त्यसपछि पुल बनाउने कुरा गर्छ, अनि त्यहाँ मेरो ठाउँमा यति बजेट हालिदेऊ भन्छ, उति बजेट हालिदेऊ भन्छ। अनि त्यो संसदले त विधि विधान निर्माण गर्ने हो। संसद आजसम्म संसद जस्तो भयो, त्यो विधि विधान निर्माण गर्ने थलोमा सही तरिकाले विधि विधान निर्माण गरिदिएको भए त्यही विधि विधानले देश चलिहाल्छ नि। त्यो पुल बनाउने काम त मन्त्री परिषद छँदैछ त, स्थानीय निकाय छँदैछ त, अझ यिनीहरूले त प्रदेश समेत थपेका छन् त। प्रदेशमा समेत त्यत्र कार्यकर्ता लगेर व्यवस्थापन गरेर मन्त्री बनाएका छन्, सांसद बनाएका छन्, कसैको केही कामै छैन। अनि विधि विधान बनाउनु चाहिँ अनि विधेयक ल्याएर सिधै राष्ट्रपतिबाट तोक लगाउने, अनि छाप हानेर ल्याएर अनि त्यसलाई चाहिँ कानुन मान्ने। त्यो संसदमा छलफल गर्नु पर्दैन। विधि विधान बनाउनुभन्दा अगाडि कुन विधि विधान उपयुक्त छ वा छैन भनेर जनताको प्रतिनिधिको अगाडि छलफल गराउनु पर्दैन, त्यो छलफल गरेर निचोडमा आउनु पर्दैन, र त्यसपछि होला नि त गर्नुपर्ने त, बनाउनु पर्ने त।
अब जस्तो हो तपाईँले जुन प्रश्न उठाइरहनु भएको छ नि, जस्तो सहकारी सम्बन्धी अहिले सबैभन्दा पेचिलो बनेको कुरा, भूतपूर्व गृहमन्त्री, उप प्रधानमन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला हिरासतमा छन्, उनीमाथि प्रश्न उठिरहेछ। उनलाई सहकारीको पैसा निकासा गर्ने कर्मचारीलाई चाहिँ कारवाही हुने कि नहुने, सहकारी सञ्चालकलाई कारवाही हुने?
यही त
अनि तपाईँले नियामक निकायको कुरा गर्नुभयो अघि, जसले यो सहकारी सञ्चालन गर्नका लागि ऐन नियम बनाएर चाहिँ सहकारी सञ्चालन गरिरहेछन्, त्यसको नेतृत्व गरिरहेछन्, तिनीहरूप्रति प्रश्न उठाउनु भयो। अब जुन सहकारीलाई एबिसी नाम गरेका सहकारीमा त्यो पैसा भुक्तानी दिनेलाई कारवाही हुन्छ कि हुँदैन? खोइ आजसम्म किन भएन कि त्यहाँ?
मैले पनि यही कुरालाई जोड्दै थिएँ। अब नियमकारी निकायले ती मान्छेहरूलाई नियमन गरिदिएको भए त त्यो भुक्तानी नै पाउँदैन थियो नि त।
अब बिना धितो पैसा निकालेको छ भनेको छ
बिना धितो हो र सदस्य नै नभएको मान्छेलाई पैसा दिएको छ।
हो, अनि ती सहकारी सञ्चालकलाई पैसा दिनेलाई कारवाही किन हुँदैन भने के?
हो, यही त भन्छु त म त, कहीँ पनि कारवाही भएको छैन, नियमकारी निकायको लागि भएको छैन।
मुद्दै चलेको छैन भने उनीहरूलाई मुद्दा किन चल्दैन?
त्यो नियम सबभन्दा पहिला त नियमकारी निकायलाई चाहिँ मुद्दा चलाउनु पर्छ। त्यो सहकारी बोर्डदेखि लिएर नेफोन्सदेखि लिएर त्यो अरू के के संस्था छन् नि, विभिन्न नाम गरेका आदि इत्यादि संस्थाहरू छन् नि, नियमकारी निकाय, राष्ट्रिय सहकारी बोर्ड छ, राष्ट्रिय सहकारी बैङ्क छ, यी आदि त्यो संस्थाको परिकल्पना गरिएको छ नि, त्यो संस्थाको प्रतिनिधिहरूलाई कारवाही गर्नुपर्छ कि पर्दैन?
राष्ट्रिय सहकारी बोर्ड छ,
तिनको सम्पत्ति छानबिन गर्नुपर्छ कि पर्दैन? अब गएर लोन लिनेको सम्पत्ति छानबिन गर्न थालेको छ।
अनि लोन
होइन, नगर्नु भने होइन, नगर्नु भनेकै होइन, तिनीहरू पनि गर्नु, तिनलाई पनि लगेर ठेल्नु, मुद्दा लाउनु, जेल हाल्नु, केही फरक पर्दैन होइन। जनताको ढुकुटी ठग्नेलाई हाल्दा फरक पर्दैन। हाम्रो भनाइ यो होइन कि त्यो दिनेलाई अहिले तपाईँले भन्नुभयो नि, त्यो सहकारी त्यो सहकारीको प्रमुख होला नि त, त्यहाँ अध्यक्ष होला, म्यानेजर होला, होइन, त्यो बैङ्क त्यो के अरे त्यहाँ अब त्यो के अरे लोन दिने अफिसर होला, छैन त?
त्यो कर्मचारी त आनन्दले बसिरहेछ नि आज। हो, त्यही भन्दैछु कि म, सञ्चालक होला,
अनि त्यसले के हेरेर दियो त? के का आधारमा दियो? जनताको पैसा जम्मा गरेर दिनभरि चाहिँ मकै पोलेको होइन, त्यो बाटोमा बसेर लिची बेचेको होइन, त्यो बाटोमा बसेर आँप बेचेको पैसा लिएर गएर अनि त्यसपछि अनि त्यसलाई जथाभावी जसलाई पायो त्यसैलाई पैसा दिनु भनेर त्यसलाई पठाएको हो।
अनि खै त त्यसलाई कारवाही?
अनि त्यसलाई चाहिँ कारवाही गर्नु पर्दैन, त्यसको चाहिँ सम्पत्ति छानबिन गर्नु पर्दैन।
यो विषयमा किन कुरो उठ्दैन? प्रहरीलाई यो कुरा थाहा हुँदैन? प्रहरीले त सोध्नु पर्ने नि। जस्तो मुद्दा चल्दाखेरि मानव अहिले रवि लामिछाने, मानव अहिले अर्को कुनै एबिसी फलानो छवि जोशी, मानव अरू कोही, तिनीहरूलाई कारवाही हुन्छ भने पैसा दिनेलाई कारवाही किन हुँदैन?
ए सर, वनले नचिने बाघ र बाघले नचिने वन हुन्छ? हुँदैन होला नि पक्कै पनि। अनि पुलिसले नचिने चोर, चोरले नचिने पुलिस हुन्छ?
जे गरी हुँदो रहेछ नेपालमा है।
त्यो पुलिसलाई कसले चलाएको छ भनेर फेरि अब हामी अर्कोतिर जाउँ न, त्यो अलिकति अलिक पर हेरौँ न। अनि त्यो पुलिसलाई चलाउने, त्यो पुलिसलाई चलाउने झन् त्योभन्दा नि चोर छ, झन् त्योभन्दा नि नियत खोर छ,
भने यो देश चाहिँ फेल भइसक्यो
सही नियत भएको मान्छे छँदै छैन। देश सञ्चालकहरू नै सही नियतका भएका भएनन्।
सर, यो देश फेल भइसक्यो हो, असफल भइसक्यो हो।
ए सर, अब फेल हुनलाई चाहिँ के के हुनुपर्ने हो? फेल हुने रिक्वायरमेन्ट चाहिँ के के हो र पास हुने रिक्वायरमेन्टहरू के के हो?
होइन, दोषीलाई कारवाही छैन, लखेटेकोलाई लखेटेको लखेटै छ।
सर, देशमा पहिलो कुरो यतिको चाहिँ नि कार्य अब चाहिँ कार्यकारी निकाय छ, प्रधानमन्त्री छ, मन्त्री छ, विभाग छ, सारा कुरो छ, प्रहरी छ, सबै संस्थाहरू छन् होइन। खोइ त ती तत्त संस्थाले के के काम गरे त, परिणाम के के आयो त भन्दै गर्दा सरकारले खोलिदिएको बैंकिङ कारोबार गर्ने संस्थाले जनतालाई ठग्छ भने त्यो बैंकिङ कारोबार गर्ने संस्थामाथि चाहिँ निगरानी गर्ने निकायलाई पनि केही पनि नहुने, अनि त्यो बैंकिङ संस्था सञ्चालन गर्नेलाई पनि कुनै किसिमको कारवाही नहुने।
तिनी सरकारको नियम कानुन ऐन नियममा बसेर सञ्चालन हुनुपर्ने।
अनि
ऐन नियमले तैँले जनतालाई ठग, तैँले जनताले जम्मा गरेको पैसा खा भाग भने त छैन होला नि।
भनेको छ त, त्यो त भने छैन होला नि, भनेको छैन होला नि,
अनि ऐन नियम विपरीत हुनेलाई कारवाही गर्ने अधिकार पनि त होला नि, खै त
त्यो पनि त होला नि। हो, यही त मैले भन्दैछु। अब पास हुनको लागि चाहिँ के के गर्नु पर्थ्यो र फेल हुनको लागि के के हुन्छ भनेर खोतल्यौँ भने अब योभन्दा बढी फेल हुने वातावरण के हुनसक्छ त?
किन यस्तो भयो त सर? जस्तो
जनताको पैसा बैङ्कमा लगेर राख्नु भन्ने, बैङ्क सुरक्षित छ पनि भन्ने, सहकारी सुरक्षित छ पनि भन्ने, तीन खम्बे अर्थनीति पनि भन्ने, होइन राष्ट्रको चाहिँ नि अब चाहिँ नि एउटा खम्बा हो, अर्थनीतिको एउटा खम्बा हो भनेर स्वीकार गर्ने, अनि कानुनसम्म त्यो दर्ता पनि गर्ने, होइन ट्याक्स पनि त्यसबाट असुल उपर गर्ने, त्यसको नियमनकारी संस्था भनेर पनि तय गर्ने, तर काम कसैले नगर्ने, अनि जनता चाहिँ लगेर राखेको पैसाबाट ठगिनुपर्ने, विमुख हुनुपर्ने भनेपछि योभन्दा फेल हुने अवस्था के हो त?
सर यो सहकारीको जुन समस्या जनताले बेहोरिरहेछन्, जुन भोगिरहेछन्, यो त सामान्य मान्छेले मात्रै भोगे, जो मकै पोलेर पैसा जम्मा गरेका मान्छेहरू, कुखुरा बेचेर जम्मा गरेका मान्छेहरू, दुध बेचेर जम्मा गरेका मान्छेहरू, गिट्टी फरेर जम्मा गरेका अथवा काहीँ भाँडा माझेर जम्मा गरेका मान्छेको पैसा सहकारीले हिनामिना गर्यो, आज उनीहरू पीडित छन्। अब त्योभन्दा माथि बैङ्कमा पैसा राख्ने र ठुलो ठुलो कारोबार गर्ने मान्छेहरू पनि छन् मध्यम वर्गका। यसले सहकारीले निम्न वर्गका मान्छेलाई छोयो, मध्यम वर्गका मान्छेलाई पनि छोयो, ठिकै छ। उच्च वर्गका मान्छे त कालो धनलाई सेतो बनाउन त्यहीँ राखेका छन्, उनीहरू बोल्न सक्ने अवस्थामा छैनन्। मेरो पैसा फस्यो, मेरो डुब्यो भन्ने ठाउँ छैन कि उनीहरूले स्रोत खुलाउन सक्ने अवस्था छैन।
होइन, उनीहरूले त्यो मेरो पैसा ठग्यो, मेरो पैसा डुब्यो भन्न नसक्ने अवस्थामा भएका मान्छे भनेकै यिनी दलका मान्छे हुन्।
हो, अब उनीहरूले भन्न सक्ने अवस्था छैन।
अब यो विभिन्न विधेयक ल्याउनु, यो प्राधिकरण गठन गर्नु, यो विभिन्न कुराहरू, यो नाटकीय, यो छलकपटपूर्ण तरिकाले यो जुन पर्दा अगाडि आएका कुराहरू छन् नि, यी सबै कुराहरू चाहिँ तिनीलाई बचाउनलाई हो क्या, तिनकै पैसा असुल उपर गर्नलाई हो क्या।
हो, तिनीहरूलाई बचाउनलाई अनि रवि लामिछानेलाई थप अप्ठ्यारो पार्नलाई ल्याइएको भन्छन् कि विधेयक। तपाईँलाई लाग्छ त्यो त्यस्तो छ यसमा उल्लेख कुराहरू?
सर, मैले त विधेयक पढाए पनि छैन, मलाई त्यो बारेमा सबै कुरा ज्ञान छँदा पनि छैन। तर एउटा कुरो के भनौँ भने रवि लामिछानेलाई मात्रै अप्ठ्यारो पार्नलाई ल्याइयो भन्यो भने चाहिँ त्यो बायस हुन्छ। किन भन्दा अप्ठ्यारो त अरू पनि त पर्न सक्छन् नि त। साँच्चीकै सरकारले छानबिन गर्यो भने त सरकारमा बस्ने निकायका मान्छेहरू पनि त छन् त, तिनका दलका मान्छे पनि त छन् नि।
जे होस् टाउके सरकार सञ्चालन गर्ने टाउकेहरू आफू बस्ने र अरूलाई फसाउने तरिकाले विधेयक ल्याए भन्छन्।
पानीमाथि ओभानो हुने कोसिस हो यो विधेयक।
किन उनले त खुल्ला ठाउँमा आएर भन्न सक्ने अवस्था छैन। सहकारीमा मैले राखेको पैसा मेरो डुब्यो भन्न सक्ने अवस्था छैन, किनभने कहाँबाट ल्याइस् पैसा, तेरो पैसा किन डुब्यो भन्ने छ कि त्यहाँ प्रश्न।
त्यो त तिनै त हुन् नि, तिनै सरकार चलाउने निकायका प्रमुखहरूको मान्छेहरू त हो त्यो तिनीहरू सबै।
अनि
जो मान्छे बोल्न सक्दैनन् त ती मान्छे नै हुन्।
आज बोल्नै भएको छैन।
अहिले अब तिनले बोल्न भएन, अनि विभिन्न विधेयक ल्याउने, अनि त्यसो विभिन्न प्राधिकरण गठन गर्ने भन्ने, पैसा तिनको उठाइदिने होइन, तिनका पैसालाई रिकभर गरिदिने, अनि बाँकी जनताको पैसा त देउला, के फरक पर्यो त, आउँदैछ बिस्तारै पाइपलाइनमा आउँछ, पालो आउँछ तपाईँको भन्ने सक्यो।
तपाईँले पार लाग्ने देख्नुहुन्छ यो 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 जस्तो यो सहकारी ठगी सम्बन्धी कसुर छ अथवा सहकारी ठगीबाट जनताको ब्रह्मलुट गरिएको छ, यी बिचराहरूले न्याय पाउलान् जस्तो लाग्छ? हेर्नु कति त करोडौँ पैसा परै छ, लाखौँ पैसा परै छ, हजारौँ पैसा सहकारीमा राखेका त्यही केही हजार भए उपचार गर्थे होलान् अथवा घरमा बिरामी भएका बाबुआमाको उपचार गर्थे होलान्। त्यो हालतमा भएका मान्छेहरू उपचार नपाएर मरिरहेछन् सर। पैसा छ, सहकारीले खाइदिएको छ, तिनीहरूले न्याय कहिले पाउँछन्?
पैसा कागजमा छ, पैसा उसको हातमा छैन, सहकारीवालाले पैसा खायो, त्यो खानेवालासँग पनि यिनी दलका मान्छे मिलेका छन्, हेर्नुहोस् है।
होइन पाउलान् त तिनले अब।
अनि तिनले पैसा पाउँछन् भनेर भनौँ भने तिनले पैसा कति बेला पाउँछन् भने यो व्यवस्था र यो संविधान जुन दिन उल्टिन्छ र यिनी सबै जेल पर्छन्, यी तत्त निकायका प्रमुखहरूदेखि लिएर यी राजनीतिक दलका प्रमुखहरू र यी यो सत्ता सञ्चालन गर्नेहरू, यी जुन दिन जेल पर्छन् त्यो दिन मात्रै जनताको पैसा फिर्ता हुन्छ, नत्र यिनकै तस्करहरूको, यिनकैले पालेका तस्करहरूको पैसा फिर्ता हुने मात्रै हो, जनताको पैसा फिर्ता हुनेवाला छैन। त्यो 5 लाख जुन सरकारले फिर्ता गर्छ भनेर यो चाहिँ नि आँखामा छार हाल्ने काम गरेको छ नि, म तपाईँकै मिडियाबाट भन्छु कि त्यो 5 लाखभन्दा कम राख्ने जनतालाई पनि आन्दोलनमा आउनुहोस्, आन्दोलनमा आएर यो व्यवस्था र यो अवस्थालाई उल्ट्याउनुपर्छ र यो संविधानलाई उल्ट्याउनुपर्छ, यिनी नेताहरूलाई जेलमा हाल्नुपर्छ, अनि मात्रै तपाईँहरूको पैसा फिर्ता हुन्छ भनेर म भन्न चाहन्छु। किन भन्दा यिनीहरूलाई नउल्ट्याएसम्म तिनीहरूको पैसा फिर्ता हुँदैन, ढुक्क नहुनुहोस्, आउँदैन तपाईँको पैसा।
तर सडकमा आउँछन् बिचरा, गर्दन भाँचिने यसरी कुट्याएको छ, पीडित बनाएको छ, लछार पछार गरेको छ, आफै पीडित छन् हेर्नु त, उनीहरूमाथि डन्डा वर्षाएको छ, लाठी वर्षाएको छ, प्रहरीले दमन गरेको छ।
यही त म
यो राज्य गरिबको राज्य होइन यो।
चोरलाई चौतारो साधुलाई सुली भन्छ नि, नेपाली उखानमा, चोरलाई चौतारो क्या। अहिले आजसम्म चोर चौतारोमा बसिराखेको छ, त्यो पनि सोफा राखेर बसिराखेको छ, आनन्द लिएर बसिराखेको छ, हावा खाइराखेको छ, अनि सारा आय स्रोत पनि उसैको छ, सबै कुरा उसैले लुटिराखेको छ, अनि साधुलाई चाहिँ माथिबाट सुली हानेको छ, चौतारो माथिबाट सुली हान्ने काम गरेको छ।
ठ्याक्कै त्यही छ अवस्था।
सरकारले हेर्नुहोस् है, साँच्चीकै सरकार सहकारी पीडितहरूप्रति वफादार हुन्थ्यो भने त्यो पीडितहरूले नारा लगाउँदै गर्दाखेरिमा तपाईँहरूको पैसाको जिम्मेवार सरकारले हुन्छ, सरकारले ग्यारेन्टी लिन्छ भनेर कुनै दिन सरकारले बोल्यो? त्यो बोल्नु पर्थ्यो, भन्नु पर्थ्यो, या मलम लगाउनु पर्थ्यो कि उनीहरूको टाउको फुटाउनलाई चाहिँ नि अब पुलिस लगाएर टाउको फुटाउनु पर्थ्यो?
अब यो पैसा सरकारले तिर्ने हो सर, खाने चाहिँ केही मान्छेहरू छन्, केही खन्जुवाहरूले खाएका छन्। अनि पैसा सरकारले तिर्दा त तपाईँ र मेरो फेरि कर तिरेको पैसाबाट तिर्नुपर्ने हो, तपाईँ र म किन तिर्ने पैसा?
हेर्नुहोस् सर, अब यसो भनियो भने सहकारी पीडितहरूले अब हामीलाई सरकारले मलम लगाउन लगाएको थियो, फलानाले यसो गर्यो भनेर भन्ला।
होइन, खाने मान्छेलाई पाता कसेर ल्याएर उसको जायज यथाबाट दिनु पर्यो नि सर,
खाने मान्छे त यिनै मन्त्री चलाउनेहरू, यिनीहरू प्रधानमन्त्री चलाउनेहरू, यिनीहरू तत्त पोस्टमा बस्नेहरू, तत्त स्थानमा बस्नेहरूकै मान्छेहरू हो नि खाने त।
त्यही भएर यो भएको।
भागबन्डा त यिनीहरूकै हिसाबमा आएको छ नि, सबैभन्दा बढी भागबन्डा त यिनले लिएका छन् नि सर। यिनले नलिएका भए त्यसमा तिनका ग्यारेन्टी किन लिन्छन् यिनीहरू विभिन्न बहानामा? कसरी फिर्ता आउँछ सर पैसा? फिर्ता आउँदै आउँदैन। फिर्ता त्यो 5 लाख दिने भन्ने नि भन्ने मात्रै हो, मुखले मात्रै कुरा गर्ने हो, दिँदैनन् कसैले। हिजो तपाईँ भूकम्प पीडितले कहिले कसैले पैसा पाए? साँच्चीकै भूकम्प पीडितले पैसा पाए? 10%ले नि पाएन साँच्चीकै भूकम्प पीडितले, नक्कलीले पाए होइन।
नक्कलीले पाए, नक्कलीले
अब यस्तै अब चाहिँ नि कुनै पनि बाढी प्रकोप पीडितहरूमा पनि त्यो सधैँ नक्कलीले पाउँछ, सक्कलीले 10%ले पनि पाउँदैन। त्यो पनि कार्यकर्तै हुनुपर्छ, उनीहरूकै कार्यकर्ता हुनुपर्छ, न त पाउँदै पाउँदैन भने। अनि सहकारी पीडितले चाहिँ पैसा पाउला नि त, हामीले यसरी ढोको हो नि।
भने गरिब दिन दुखीका त दिन बाँच्ने दिन छैनन् है।
हेर्नुहोस् सर, यो व्यवस्था, यो संविधान रहेसम्म गरिब दिन दुखीले बाँच्ने ठाउँ रहँदैन। त्यसकारणले यो व्यवस्था र यो संविधानको अन्त्य नै साँच्चीकै पीडितहरूले राहत पाउने अवस्था हो।
तर यो व्यवस्था, यो संविधान भनिरहनु भएको छ नि सर, हुन त हामी कहाँ राज संस्था थियो, राज संस्था फाले होइन, के के नल्याम्ला भने के ल्याए देखिहाल्यो। तर गणतन्त्र पनि आफैमा नराम्रो त होइन नि, होइन सर? व्यवस्थाको त कहाँनिर के गल्ती, के कमजोरी छ र?
सर, एउटा कुरा नि, एउटा व्यवस्थाको कमी कमजोरी कुनै पनि व्यवस्थाको कमी कमजोरी हुँदैन, तर त्यो व्यवस्थालाई सञ्चालन गर्नलाई निर्माण गरेको विधि विधानले चाहिँ धेरै लुप होलहरू छोड्यो भने त्यो व्यवस्था सञ्चालकहरू बैमान जति बेला पनि बन्न सक्छन् क्या, के भन्दा कानुनको दुरुपयोग गरेर जति बेला पनि बैमान बन्न सक्छन्।
तर पात्रहरू नै खराब भइदिएपछि
हो, यी दलका प्रतिनिधिहरू र यिनै मुखियाहरूले नै त्यो विधि विधानलाई कमजोर बनाएर त्यो विधि विधान टाल्ने काम गरेका छैनन् क्या सर। जस्तो घैँटोमा 100वटा पाल परेको छ भने 3टा पाल टालेर हुँदैन, 99वटा पाल टालेर पनि हुँदैन, 100वटै टाल्नुपर्छ, अनि मात्रै घैँटोमा पानी अट्छ। अब घैँटोमा पल छ, पलै पल छ, जाली जस्तो छ घैँटो, अनि माथिबाट धाराबाट जति पानी हाल्यो भने त्यो घैँटोमा रहँदैन, अट्दै अट्दैन। धारो थापुन्जेल त भरिएला, तर धारो थाप्न छोडिसकेपछि त बाहिर त घरमा त घैँटोमा पानी पुग्दैन, पुग्ने अवस्थै छैन, भएको यही हो। त्यस कारणले यो व्यवस्था नफालीसम्म यो संविधान फाल्न सकिँदैन, उल्ट्याउन सकिँदैन, यो संविधान संशोधन पनि हुँदैन। मान्नुहोस् न, यत्रा ठुला दुईटा दल, प्रमुख दलहरू, 1 नम्बर र 2 नम्बरका दलहरू मिलेर सरकार बनाउँदै गर्दा के गवाही दिएका थिए? संविधान संशोधन गर्नलाई हामीले बल पुर्याएका हौँ भनेर भने होइनन् र?
संविधान संशोधन
गरे त संविधान के के संशोधन गरे,
गर्ने तयारी गर्दैछन् रे फेरि अहिले पनि
के के गर्छ, अब कहिले गर्छ, अब चाहिँ कहिले गर्छ
माओवादीले पनि संविधान संशोधनको कुरा उठाएर आइराखेको छ। तिनवटा दल मिल्यो भने त होला नि, हुँदैन?
सर? मिल्यो भने त किन नहुने त, मिल्ने के का लागि भन्ने कुरो प्रश्न उठ्ला। फेरि सबैले आफ्नो डम्फु बजाएछन्, दुई तिहाई नभएको त संविधान संशोधन हुँदैन, दुई तिहाई त पुर्याउनै पर्ला। अब प्रमुख प्रतिपक्षलाई यति छिटो पनि काम गरिराखेका छन् फेरि सत्तापक्षमा बस्नेहरूले, रात दिन शराब निरेर उ गर्ने उजाड बनाउने बाहेक कुरै छैन होइन। प्रमुख प्रतिपक्षलाई कसरी विश्वासमा लिने? अनि संविधान संशोधन गर्दै गर्दाखेरिमा यो संविधान बनाउनलाई बल पुर्याउने अन्तर्राष्ट्रिय तत्त्व फेरि चुपचाप लागेर बस्दैन पक्कै पनि होइन। यो संविधान यिनले बनाएको हुँदै होइन। संविधान बनाउन जानेहरूको हैसियत तपाईँले देखिहाल्नु भएको थियो होला। संविधान सभामा गइसकेपछि कखरा पर्दै थिए, के विवेचना गर्यो होला, के संविधान बनायो होला यिनले? कसैले लेखिदिएका संविधानलाई ल्याएर त्यहीँ टेबल ठोकेर सैसाब गर्ने काम गरे हुन् भनेपछि त्यो बनाउने निकाय त्यति बेलै नाराज होला, तिनले चलाइराखेको छ यिनलाई भनेपछि यिनले कसरी संविधान संशोधन गर्न सक्ला र? यो त हावा पिट्ने कुरा मात्रै हो, हावादारी कुरा हो, यो वाहियात कुरा हो यो।
भनेपछि नि सर, अब सहकारी पीडितले पनि न्याय नपाउने, उखु किसानले पैसा नपाउने, दुध किसानले पैसा नपाउने, त्यो उखु उमा पुगेर उद्योगमा पुगेर चिनी भएर बिक्री भएर त्यो उद्योगीले पैसा पाइसक्यो होइन, त्यो उद्योगीले पैसा पाइसकेको छ,
5, 7, 10 वर्ष भइसक्यो उद्योगीले पैसा लगेर कहाँ कहाँ लगानी गर्यो, कति पैसा कमाइसके, त ऊ किसानले पैसा पाउँदैन,
तर ऊ किसानले पैसा पाउन्न। अब दुध किसानको कुरा गर्नुहुन्छ भने त्यो डेरीले चाहिँ दुध ल्याएर बेचेर पैसा कमाइसक्यो, दुध किसानले पैसा पाउँदैन।
पैसा कमाइसक्यो, पैसा पाउँदैन।
अब यो निर्माण व्यवसायीको कुरा गर्नुहुन्छ भने बाटो गएर भुक्तानी उसले दिने बेला भइसक्यो, उसले आफ्ना लेबरहरूलाई पैसा दिइसक्यो, तर त्यो ठेकदारले पैसा पाउँदैन होइन।
त्यो ठेकेदारले पैसा पाउँदैन। अनि
अनि चल्छ कसरी क्या? तपाईँ र मैले ट्याक्स तिरिराखेको छौँ, तपाईँ र मैले मोबाइल चलाउँदा पनि ट्याक्स तिरेको छ, गाडीमा पेट्रोल हाल्दा पनि ट्याक्स तिरेको छ, अनि हामीले गर्ने कर्तव्य पुरै गरेका छौँ।
अनि कहिले बाँकी राखेको छ सरकारले?
अब ती बिचरा पीडितहरूले चाहिँ किन पाउन्न?
त्यो मात्रै हो र सर, हामीले गर्ने कर्तव्य गरिकन पनि हामीले अन्तर्राष्ट्रिय लोन बोकिदिएका छौँ, ऋण बोकिदिएका छौँ थाप्लामा।
आज हेर्नु त 27 खर्ब
भागबन्डामा हामी 3 करोड जनताले सबैको टाउका लाखौँ लाखको दरले चाहिँ लोनको हिसाब किताब बोकिरहेको छौँ।
ऋण बोकिरहेछौँ, पैसो आइरहेछ, तर कहाँ गयो?
पैसो आइरहेछ विदेशबाट पनि, त्यो पैसा कहाँ गएको छ? त्यो पैसा कागजमा मात्रै आउँछ, वास्तवमा पैसै आउँदैन। पैसा विदेशी ब्याङ्कमा उतै बस्छ, सजिलो हुन्छ उनीहरूलाई, डलर उहीँबाट पेमेन्ट गर्यो, उहीँ भुक्तानी गर्यो, उहीँ राख्यो, सक्यो। यहाँ त कागजमा लोन बोक्यो, सक्यो। यहाँ कुनै
वाइट बडीको त उतै भयो अरे नि त, अनि आइसक्यो त अमेरिकाबाट रिपोर्ट आइसक्यो त।
त आइसक्यो, अमेरिकामा त कारवाही गरिसक्यो त, अमेरिकन कानुनले कारवाही गरिसक्यो त्यो एजेन्सी गर्ने संस्थालाई, बेइमानी किन गरिस्, गरिब देशको अब चाहिँ जनता मार्ने काम किन गरिस् भनेर उसले बरु कारवाही गरिसक्यो। त हामी गरिब माथि शासन गरेर बस्ने यी शासकहरूले चाहिँ नि बेइमानीमाथि कारवाही गर्दैन, उसको त्यो कारवाहीको भागीदार त उसकै मान्छे हुन्छ।
किन यस्तो भयो सर हाम्रो देश? हेर्नुहोस् त एउटा उदाहरण, अब कार्यपालिकाले गल्ती गर्यो भने न्यायपालिकाले त्यसलाई ब्यालेन्समा राख्नुपर्छ होइन। शक्ति पृथकीकरणको सिद्धान्त, लोकतन्त्रमा शक्ति पृथकीकरणको सिद्धान्त र विधिको सिद्धान्त चाहिँ सबभन्दा अब्बल हो।
अब
कार्यपालिकाले गल्ती गर्यो न्यायपालिकाले ब्यालेन्समा राख्ने, न्यायपालिकाले गल्ती गर्यो न्यायपालिकालाई व्यवस्थापिकाले राख्ने, व्यवस्थापिकाले गल्ती गर्यो व्यवस्थापिकालाई सार्वभौम सम्पन्न जनताले ठेगानमा राख्ने।
व्यवस्थापिकाले
यसरी चल्नुपर्ने हो नि लोकतन्त्र होइन।
हो यसरी चल्नु पर्ने हो।
सिस्टम भने यहाँ हुन्थ्यो। अब कार्यपालिका हेर्नुहोस्, प्रधानमन्त्री कम्बोडियामा 32 अर्बको लगानी गरे भनेर आरोप लाग्छ, कारवाही हुँदैन,
कारवाही हुँदैन रे, सफाइसम्म दिएको छैनन्। मैले गरेको होइन, गलत हो यो होइन, मैले कम्बोडियाको सरकारसँग मैले चाहिँ नि सबै कुरा लेखाएर लिएर आइसकेँ, यी यो हो हाम्रो, मेरो नाममा अथवा कुनै तत्त कोही व्यक्तिको नाममा पनि छैन भनेर देखाउनसम्म पनि सक्दैन, त्यति पनि दिन्नन्, मुद्दा पनि चल्दैन।
स्पष्टीकरण पनि दिँदैनन्, मुद्दा पनि चल्दैन।
त्यो अब त्यो आरोप लगाउने माथि चाहिँ कारवाही गरि नै सके।
एक दुई, एउटा मन्त्री जापान जाँदाखेरि मानव तस्करीको आरोप लाग्छ, उताबाट फर्केर डिपोर्ट गरिदिन्छ जापानले, यता फर्केर आउँछन्, मन्त्री त जान्छ, मुद्दा नचलाऊ भनेर महान्यायाधिवक्ताको कार्यालयले भन्छ, न्यायाधीशले त्यहीमा टेकेर मुद्दा चलाउन मिल्दैन भनेर फैसला गर्छन्। कुमार चुडालले
तस्करी भए बापत त्यो पीडितले चाहिँ कारवाही भइरहेको छ, पीडितलाई चाहिँ ल्याएर थुनिरहेका छन्, पैसा बुझाएर जानेलाई चाहिँ यहाँ ल्याएर थुनिराखेको छ।
पीडितलाई कारवाही भइरहेछ। हेर्नुहोस् है, दुई तिन, प्रधानमन्त्री रहेका व्यक्तिलाई विवादास्पद व्यक्तिले जग्गा दान गर्छन्, 11 रोपनी पार्टी कार्यालय बनाइदिन्छु भन्छन्, उनी विशेष अदालतले दोषी करार गरेका मान्छे छन्, उनी दोषी नै हुन् विशेष अदालतले भनेअनुसार, फौजदारी अभियोग चलेको छ, तिनले अस्वाभाविक तरिकाले जग्गा दान गर्छन्, यो रोक्नु पर्यो भनेर मुद्दा पर्छ, यो मुद्दा हाल्न मिल्दैन, चलाउन मिल्दैन भनेर सर्वोच्चले
चलेको छ। त्यो हो र उनकै पार्टीभित्रको दुई चारजना अलिकति बोल्न लायकका मान्छेहरूले गएर यो गर्न हुँदैन, यो गलत काम गर्यो हाम्रो पार्टीले भन्दाखेरि उसलाई पार्टीबाट निकालिदिन्छन्, कारवाही नै गरिदिन्छन्
पार्टीबाट निकालिदिन्छन्। दुई होइन। अब तिन हेर्नुहोस्, न्यायालयका न्यायाधीशहरू खल्तीबाट झिकेर नियुक्ति भए, तपाईँलाई थाहा छ, तपाईँ पनि वकिलै हुनुहुन्छ, तपाईँले देख्नु भएको छ। न्यायाधीशले कस्तो फैसला गर्ने के गर्ने भन्ने कुरा सत्ताको दबदबामा हुन्छ, न्यायाधीशले आफ्नो स्वविवेकले गर्न पाउन्न। अदालत अदालत जस्तो छैन। अदालतकै न्यायाधीशले एउटा समिति बनाएर भन्छन् अदालतभित्र भ्रष्टाचार छ भनेर भन्छन्, त्यो प्रतिवेदन आउँछ जम्मै भन्।
भन्छ। पूर्व न्यायाधीशहरू जम्मै भन्छन्, अहिले पूर्व भइसकेपछि जम्मै भ्रष्टाचारी हो भन्छन्।
अब जनता,
त्यो पूर्व न्यायाधीश त्यहाँ बसुन्जेल केही पनि बोल्दैनन्, फेरि काम पनि केही गर्दैनन्।
अब व्यवस्थापिका संसदले यिनीहरूलाई कारवाही गर्नुपर्ने हो, महाभियोग लाउनु पर्ने हो। व्यवस्थापिका संसदका सांसदहरूलाई यो कुरा थाहै छैन। अब जनताले पटक पटक निर्वाचित गरेर यिनै मान्छे पठाइदिन्छन् भने कहाँ छ त सर दोष, गल्ती कहाँ छ भन्नु त सर?
सर तपाईँले अघि भन्नु
जनताले मत हालेर सांसद पठाउँछन्, सांसदले न्यायाधीश बनाउँछन्, न्यायाधीश बनाउँछन् नि, सुनवाई समिति छ नि त, सांसदले बनाएको हो नि, परीक्षा त त्यहाँ पास गर्नु पर्यो, तिनले बनाउँछन्, तिनले यस्तो फैसला गर्छन्, कार्यपालिका यसरी चल्छ। अनि जनता कहाँ छ के सर, दोष कहाँ छ भन्नु त सर?
त्यही त तपाईँले अघि भन्यो नि, मोन्टेस्क्यूको सिद्धान्त अनुसार शक्ति पृथकीकरण कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका।
व्यवस्थापिका
व्यवस्थापिका जनताले चुनेर पठाउने प्रतिनिधिमूलक संस्था भयो, त्यो संस्थाले विधि विधान बनाउनु पर्थ्यो, सबैलाई कन्ट्रोल गर्ने मुख्य संस्था भनेको त्यही हो, जरो संस्था भनेको त्यही हो।
हो। हजुर हजुर हजुर
त्यो संस्थाको प्रतिनिधिहरू भएर जानेहरू भोलि मन्त्री बन्ने आशामा त्यो त्यो कार्यपालिकासँग मुख खोल्न सक्दैनन्।
सक्दैन,
हेर्नुहोस् है, मन्त्री परिषदसँग मुख खोल्न सक्दैनन्। मेरो पनि पालो आउला कुनै दिन, भोलि मलाई चाहिँ खुट्टा तान्ने काम होला अथवा मलाई मन्त्री नदेला भन्ने उनीहरू बोल्न सक्दैनन्, होइन? उता के गर्छ त्यो कार्यपालिकाले उहाँ तपाईँले अघि भने जस्तो न्यायाधीश नियुक्ति गरिदिन थाल्छ फटाफट।
खल्तीबाट झिकेर गर्छ।
अनि त्यो संसदले चाहिँ संसदीय समितिबाट पास गरेर पठाइदिन्छ, त्यो न्यायाधीशलाई पठाइदिन्छ। अनि के हुन्छ,
यो फलाना पार्टीको भाग, यो फलाना पार्टीको भाग, यो फलाना पार्टीको भाग
अनि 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 दुइटै संस्था अकर्मण्य हुन्छन्, न्यायपालिका पनि व्यवस्थापिका पनि। अनि त्यसपछि अनि सम्पूर्ण शक्ति चाहिँ नि कार्यपालिकाले माथि लिएर बस्छ, अनि त्यहाँ जङ्गबहादुरको शासन सुरु हुन्छ।
भएको त्यही हो।
भएको यही।
अनि हिजो भने होइन सर, तपाईँ त 46 सालको आन्दोलनमा सरिक हुनुभयो, 62-63मै सरिक हुनुभयो। राजाको यो शासनमा बोल्न पनि पाइएन, दल खोल्न पनि पाइएन, यस्तो चाहिँ निरङ्कुश शासन भयो। हामीलाई प्रजातन्त्र चाहियो, चरा जस्तै स्वच्छ तरिकाले स्वच्छन्द भएर उड्ने शासन चाहियो भनेर 46 सालको ल्याएको होइन हामीले,
पञ्चायतमा पञ्चायतको विरोध गरेको हामीले यही कारणले गरे हो, अरू कुनै कारणले होइन। खालि किन भन्दा सत्ता चाहिँ दरबारबाट मात्रै चल्यो, जनताको प्रतिनिधिले सत्ता सञ्चालन गर्न पाएनन्।
पाएन।
साँच्चीकै जनताको प्रतिनिधिले सत्ता सञ्चालन गर्न पाएको दिन देश स्वर्ग हुन्छ भनेर यिनै दलहरूले भ्रम छरिदिएका थिए तपाईँ हाम्रो दिमागमा। त्यस कारणले हामी आन्दोलनमा उत्रिया हौँ, अरू कोही कारणले होइन। कोही ओलीलाई, देउवालाई अथवा प्रचण्डलाई अथवा कोही कसैलाई प्रधानमन्त्री बनुन् भनेर जनता लागेका होइनन्। जनता लागेको के भन्दा आफ्नै भविष्य सुध्रिन्छ कि भनेर लागेको हो। हेर्नुहोस् है, आन्दोलन सफल भयो, परिस्थिति त्यस्तो भयो।
त्यो किन भयो क्या त्यो?
52-53 सालमा चाहिँ नि माओवादी फेरि भूमिगत भयो, 10 वर्षको युद्ध लड्यो, त्यसपछि फेरि ऊ अवतरण भयो, सुरक्षित अवतरण भयो। सुरक्षित अवतरण भइसकेको पनि 18 वर्ष पुगेर 19 वर्ष लाग्यो, होइन? अब पनि कुनै परिणाम देखिएन भने अब यो व्यवस्थाले कति दिनसम्म यो अवस्थालाई टिकाइराख्ला भनेर हामी चुपचाप लागेर बस्ने त? मैले अघि त्यो अर्थमा यो व्यवस्थाले र यो संविधानले जनता र देशलाई चाहिँ नि त्राण दिँदैन, प्राण भर्दैन, अझ प्राण हरण गर्ने काम गर्छ। त्यस कारणले यो व्यवस्था र यो संविधान रहेसम्म जनताको अवस्था परिवर्तन हुँदैन, देशको अवस्था पनि परिवर्तन हुँदैन भन्नुको पछाडिको खास कारण त्यही हो। जसरी तपाईँले अहिले संसदले चाहिँ नि महाभियोग कसका लागि लगाउँछ, सुन्नु न,
लाउनु पर्दैन न्यायाधीशलाई, त्यो अरू त कारवाही गर्ने कुनै छैन।
होइन कुरो उठाउँछ, कसलाई उठाउँछ? त्यो कार्यपालिकाले कार्यपालिकाको कुरो नमानेपछि त्यो प्रधान न्यायाधीशलाई तँलाई चाहिँ नि यो झटारो हानेर सिध्याइदिन्छौँ भनेर अनि महाभियोगको प्रस्ताव गर्छ।
महाअभियोग लाउँछ हो, गल्ती गर्ने न्यायाधीशलाई लाउनु न,
अनि त्यो महाभियोग पारित पनि गर्न सक्दैन, अनि त्यसलाई बाध्य भएर त्यहाँबाट चाहिँ नि अपमानित गरेर विमुख गराउँछ, त्यहाँबाट विमुख गराउँछ।
अपमानित गरेर निकाल्छ,
अनि त्यसपछि अनि त्यो महाभियोगको अब त्यो अभियोग सक्यो, सिद्धियो, त्यो प्रकरण सिद्धियो। अनि अर्को प्रधान न्यायाधीश आयो भने पनि अब डर भयो, किन भन्दा कार्यपालिकाको प्रमुखको विरुद्धमा जान साथै महाभियोग लाग्ने सम्भावना हुन्छ।
त्यसलाई त डर भयो, महाअभियोग लाग्छ।
किन भन्दा संसद त उसैको बहुमतमा हुन्छ। 25% संसदले चाहिँ अनि महाभियोगको प्रस्ताव दर्ता गर्ने साथै ऊ विमुख भइहाल्छ पदबाट। अनि के भन्छ, ऊ बाध्य भएर नथी लागेर चाहिँ नि जङ्गबहादुरको शासन जस्तै अनि पाउमा दाम चढाउन जानुपर्ने अवस्था उसको हुन्छ। अनि उसले के गरोस्, अनि न्यायको प्रमुखले के गरोस्, अनि यसरी चल्यो।
यस्तो यस्तो ढङ्गबाट देश चल्यो हेर्नु त
फेरि अर्को कुरो, अनि त्यही न्यायाधीश नियुक्ति गर्दाखेरि तलैबाट जिल्लामा पुनरावेदनमा अथवा उच्च अदालतमा न्यायाधीश नियुक्ति गर्दाखेरिमा अनि यी दलका मान्छेहरू पकेटबाट नाम निकाले हाले, अनि त्यसपछि आएर त्यो संसदलाई चाहिँ नि त्यो नालायक तुल्याए, त्यो संसदीय समिति बनाएछ, त्यहाँ छलफल गराए, अनि ल हाम्रो यतिजना मान्छे पास भयो भने पठाइदिइसक्यो।
हो।
जाँच पनि दिन लगाउँछन्, देख्नु भएन? जिल्ला अदालतको न्यायाधीश नियुक्ति गर्दा त जाँच पनि दिन लगाउँछन्, अनि जाँचमा फेल भएकोलाई न्यायाधीश बनाउँछ। अनि त्यो जाँच किन भन्ने गरेको, के को लागि गरेको त्यो जाँच?
अब नि सर, प्रधानमन्त्री प्रधानमन्त्री जस्तो छैन, मन्त्री मन्त्री जस्तो छैन, सांसद सांसद जस्तो छैन, पार्टी पार्टी जस्ता छैनन्, न्यायाधीश न्यायाधीश जस्ता भएनन्। न्यायाधीशको जति योग्यता हुनु पर्यो त्यो योग्यताले न्यायाधीश नियुक्ति भएको अवस्था छैन। अब सांसद सांसद जस्ता छैनन्, जनता जनता जस्ता छैनन्। अब कहाँबाट निकास निस्किन्छ त?
सर?
निकास कसरी निस्किन्छ भन्नु?
अब यहाँनिर गएर यसो परिकल्पना गरौँ त, राजेन्द्र विक्रम शाह यो देशको राजा हुँदै गर्दाखेरिमा राणा शासन लागू हुनुभन्दा अगाडि त्यो भारदारी सभामा कस्तो कस्तो किसिमको गुटबन्दी हुन्थ्यो त्यो दरबारभित्र, हेर्नुहोस् त। त्यहाँ रानी महारानीहरूको अलग अलग गुट हुन्थ्यो, राजाको अलग गुट हुन्थ्यो, अनि चौतरियाहरूको अलग गुट हुन्थ्यो, अनि भारदारहरूको अलग अलग गुट हुन्थ्यो।
राजाको अलग हुनु हो,
पाँडे काजी, थापा काजी, कुँवर काजी, बस्नेत काजी, होइन, यी सबै काजीहरू थिए, खानदानीय काजीहरू। कहिले एउटा काजीलाई अर्को काजीले सिद्ध्याउने अन्तिम निर्णय गर्थ्यो, कोहीलाई लगेर लुमणीमा काट्थ्यो, कोहीलाई लगेर विष्णुमतीमा लगेर काट्थ्यो, कोहीलाई लगेर चाहिँ नि त्यो के अरे भाचाखुसीमा लगेर काट्थ्यो। अनि त्यसपछि अनि सकेसम्म त यसको बिउै मास्नुपर्छ है भनेर बिउै मास्ने कोसिस गर्थ्यो। अनि बिस्तारै कालान्तरमा त्यो बिउ मासिएकोहरूको कहीँ कतै एउटा एकाध बिउ बाँचेर राखेको छ भने अब त्यो सत्तामा आएपछि फेरि अर्को काजीलाई काट्थ्यो,
काटेरै न्याय पाउँथे होइन?
काटेरै न्याय गर्थ्यो, काटेरै सत्ता चलाउँथ्यो। हेर्नुहोस्, अहिलेकै राजनीतिलाई ट्याक्कै हेर्नु हो भने युवादेखि वृद्धसम्म अहिलेको राजनीतिलाई हेर्ने हो भने सङ्लिने अवस्था कहीँ पनि छैन। तिनै भारदारी सभा भन्दा कम छैन। प्रतिशोधको राजनीति सुरु भएको छ। एकले अर्कालाई सिद्ध्याउने, नसिद्ध्याइ नछाड्ने। हेर्नुहोस्, कुनै बेला यस्तो हुन्थ्यो कि पञ्चायतमा साँच्चीकै प्रतिबन्ध थियो दलहरूलाई, तर ती दलहरूप्रति पञ्चायतको पनि कहीँ कतै सदाशयता थियो। यदि पञ्चायतको सदाशयता ती दलहरूप्रति थिएन भने कन्ट्रोल गरेको थियो आफ्नो ठाउँमा थियो, होइन, खुलेआम आउन दिएको थिएन आफ्नो ठाउँमा थियो। तर कहीँ न कहीँ सदाशयता नराखेको भए किसुनजीहरू त स्वदेशमै बस्नु भएको थियो त, प्रवासमा जानु पनि भएको थिएन नि। किसुनजीहरू त मजाले भोज पार्टीमा पनि हिँड्नुहुन्थ्यो नि, बोल्नु पनि हुन्थ्यो नि, साना साना सभा पनि गर्नुहुन्थ्यो, अलिअलि कुराहरू पनि आउँथे। बहुदलको पक्षमा लेख्ने थुप्रै पत्र पत्रिकाहरू पनि थिए, मुखपत्रहरू पनि थिए, दलका मुखपत्रहरू पनि थिए। तर अहिले हेर्नुहोस् त, त्यही दलभित्र त्यही दलको प्रमुखलाई तिमीले गरेको काम कहीँ कतै सुधार योग्य छ है, सुधार्न पर्छ है, अलिकति चाहिँ पुनरावलोकन गर्नुहोस् है, विचारणीय छ है मात्रै भन्यो भने तुरुन्तै कारवाही हुन्छ, तुरुन्तै पार्टीबाट आउट हुन्छ, साधारण सदस्यबाट आउट हुन्छ, सांसद छ भने सांसदबाट समेत आउट गर्न कोसिस गर्छ।
यो त निरङ्कुशता भने यही होइन र।
भनेपछि योभन्दा बढ्ता निरङ्कुशता, योभन्दा बढी बेइमानी के हुनसक्छ?
अनि लोकतन्त्रको दुवाई त उनीहरूले दिन्छन् नि,
अनि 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 यसलाई लोकतन्त्र र गणतन्त्रको दुहाई दिएर अनि अनि जनताले पत्याइदिनु पर्ने।
अनि दिन्छन् त उनीहरू।
हेर्नुहोस् त, योभन्दा लज्जास्पद स्थिति के हुनसक्छ?
भनेपछि अहिले के तन्त्र छ त देशमा? लोकतन्त्र पनि होइन रहेछ, गणतन्त्र पनि होइन रहेछ, प्रजातन्त्र पनि होइन।
चोरतन्त्र, चोरतन्त्र छ। चोर बाहेक कसैको संरक्षण हुँदैन। साधुलाई सुली, चोरलाई चौतारो भने त्यही भएर चौतारोमा चोरहरू बसेका छन्। त्यो सत्तारूपी चौतारोमा चोरहरू बसेका छन्, चोरतन्त्र छ।
अब चोरहरू बसेको चोरतन्त्र कसरी तपाईँले परास्त गर्ने क्षमता राख्नुहुन्छ? परास्त भएन भने त
हेर्नुहोस्, त्यो जनताकै लेभलले गर्ने निर्णय हो। जनताहरू भुलभुलैयामा नपर्नुहोस्। यो चोरतन्त्रको विरुद्धमा लड्नै पर्छ, यो चोरतन्त्रलाई समाप्त गर्नै पर्छ। यो चोरतन्त्र समाप्त नभएसम्म जनता र देशले त्राण पाउँदैनन्, प्राण हरण हुने काम हुन्छ जनता र देशको।
अब यो चोरतन्त्र भन्नुभयो, अहिले सहकारीको विषयमा पनि हामीले सायद अहिलेसम्म नउठेको प्रश्न थियो, सञ्चालकलाई कारवाही गर्ने, नियामकलाई कारवाही गर्ने, कहीँ कतै कुरा उठेको थिएन। खालि सहकारीबाट लोन लिएर खाए, पैसा खाए भनेर खानेहरूलाई चाहिँ केही देखाउनलाई मुखौटा बनाएर कारवाही गरेको देखियो। त्यसमाथि रवि लामिछानेलाई पक्राउ गरिसकेपछि प्रतिशोध हो भनेर व्यापक बनिरहेछ। रवि लामिछानेको विषयमा चाहिँ अनेक समाचार आउन थाले। कहिले चाहिँ रवि लामिछानेले सही गरेका छैनन्, रवि लामिछानेको सिग्नेचरै छैन, मिलेन, त्यो अर्कैको कृत्य सिग्नेचर रहेछ, रवि लामिछानेको सिग्नेचर छैन भन्ने आयो पैसा निकाल्दा। अब यसलाई कसरी बुझ्ने? कहिले चाहिँ रवि लामिछाने विरुद्ध काठमाडौँमा मुद्दा दर्ता भयो भन्छ, पोखरामा अहिले चाहिँ बहस चलिरहेछ, कहिले वीरगन्जमा दर्ता भयो भन्छ, कहिले चितवनमा दर्ता भयो भन्छ, कहिले रवि लामिछानेको प्रमाण भेटिए, 16-17वटा चेक भेटिए पैसा निकालेको भन्छ। यो के भएको हो सर? साँच्चीकै यो बुझ्न नसक्ने सामान्य मान्छेले त बुझ्दै गाह्रो भयो क्या सर,
सर साँच्चै हेर्नुहोस् है, अब बेइमान गरेको हो भने उनी कारबाहीको भागीदार बन्नुपर्छ, स्वाभाविक हो होइन।
त्यसमा त प्रश्नै भएन।
अब यो सबै किसिमका मुद्दाहरूलाई केन्द्रीकृत गरेर केन्द्रबाटै एउटै मुद्दा सिङ्गो मुद्दा बनाएर चलाउन सक्ने कुरोलाई घुमाइ फिराइ 4-5 वटा जिल्लामा घुमाउनुको पछाडिको कारण चाहिँ यो अलिकति थकाउने, गलाउने, सकाउने, भित्तामा पुर्याउने, छेउबाट धकल्ने, भिरबाट खुर्मुर्याउने काम कोसिस भएको हो भन्ने कुरासँग अधिकांश मान्छेहरू सहमत छन्। अब मैले मात्रै विरोध गरेर होइन, सरकारले गरेको काम सही छ भनौँ भने सरकारले रवि लामिछानेले जस्तै अपराध गर्नेलाई उन्मुक्ति दिएर राखेको छ। हेर्नुहोस् है, त्यही सरकार चलाउने पार्टीभित्रका मान्छेहरूले उन्मुक्ति पाइराखेका छन्, जस्तो ऋषि पोखरेल होइन, उनका पिए समेत ठगीमा छन्, उनका श्रीमती सरकारी ठगीमा छन्।
उनका त पिए पनि अब ठगीमा छन्।
मेरो श्रीमती घरमै छिन् भनेर उनी भन्छन् अन्तर्वार्तामा। पुलिस उहाँ फरारको सूचीमा र नाम राखेर मुद्दा दर्ता गर्छ। अब पुलिसले कुन हदसम्म सही सलामत तरिकाले काम गरेको छ, त्यो पुलिस सञ्चालन गर्ने गृह मन्त्रालयले कुन हालतमा सही सलामत काम गरेको छ, कसरी विश्वास गर्ने? अर्को सरकारको एउटा सहभागी दल काङ्ग्रेस उपसभापति धनराज गुरुङ, उनको श्रीमतीको लोन उनी अस्ति भर्खरसम्म तिर्दै थिए, सहकारीको प्रमुखले आएर त्यो गवाही दिए होइन।
उपसभापति नै
अहिलेसम्म उनी पार्पाचुहे गरेको श्रीमतीको ऋण किन तिर्दैछन् भनेर प्रश्नै उठाए। भनेपछि यसरी छर्लङ्ग देखिएर यतातिर कानुनबाट छलिने वातावरण पनि बनाइराखेका छन्, अर्कोतिर पारिवारिक निरन्तरता पनि उनीसँग छँदैछ। भनेपछि यो के का लागि गर्यो भनेर उनीमाथि छानबिन हुँदैन, छलफल हुँदैन र उनलाई चाहिँ कारबाहीको दायरामा लगिँदैन भने हेर्नुहोस्, त्यो एउटालाई मात्रै लगिरहँदाखेरि यहाँ चाहिँ कहीँ कतै सरकारले चाहिँ सही काम गर्यो भनेर भन्न सक्ने अवस्था चाहिँ रहेन।
अनि कहीँ प्रमाण भेट होइन, जस्तो कहीँ सही मिल्छ भनेको छ, कहीँ सही मिल्दैन भनेको छ, कहीँ चेक भेटियो भनेको छ, कहीँ उनको होइन भनेको छ, कहीँ प्रमाण छैन भनेको छ, कहीँ प्रमाण भेटियो भनेको छ, यो के हो भन्न खोजेको के?
सर अब अर्को एउटा कुरा गरौँ न। गगन थापा जस्तो युवा नेता जसले संसदमा बोलेर प्रमाण यो हो भनेर देखाए, त्यो प्रमाण अहिले जनताले खोजी गर्दैछन्, खोइ त प्रमाण भन्दैछन्। तपाईँहरू जस्तो मिडियाले पनि सोध्नु भएको छ गगन थापा स्वयंलाई, खोइ त प्रमाण दिनुभयो त भन्नुभएको छ। अनि त्यो प्रमाण त्यो छानबिन गर्ने निकायले प्रमाण पाए कि पाएन? हेर्नुहोस् है, एउटा जिम्मेवार व्यक्ति, मन्त्री भइसकेको व्यक्ति, एउटा पार्टीको नेतृत्व गरेको व्यक्ति, भोलि उच्च नेतृत्वमा पुग्छु भन्दै गरेका व्यक्तिहरू समेत यसरी हिँडिराखेका छन्, अनि अरू बाँकीको कुरा कसरी पत्याउनु?
यही बेला गगन पोखरा जानु, त्यहाँ बहस अगाडि बढ्नुलाई नि मान्छेले रहस्य माने, त्यति रहस्य मान्नुपर्ने अवस्था हो र?
हेर्नुहोस्, यहाँ त पाइला पाइलामा षड्यन्त्र हुन्छ भनिसकेपछि त्यसलाई रहस्य नठानेर के ठान्नु होइन? पाइला पाइलामा षड्यन्त्र हुने ठाउँमा अहिले तपाईँ हामी नै दुईजना बसेर छलफल गरिराखेका छौँ, न यहीँभित्र पो षड्यन्त्र छ कि भनेर एकले अर्कालाई विश्वास गर्ने वातावरण छैन। त्यस्तो किसिमको अविश्वासको वातावरण फैलिएको छ, त्यस्तो अविश्वासको भुमरीमा परिसकेको छ समाज, देश होइन सबै। भनेपछि यो अवस्थामा चाहिँ नि गगन थापा त्यहाँ जानुको पछाडिको कारण न त्यही पो हो कि भन्ने जनतामा त्यो पनि भ्रम हुनसक्छ अथवा यथार्थ पनि हुनसक्छ
होइन, तर पार्टीको होइन, पार्टीको काममा त जहाँ पनि जान पाइयो, संयोग होला। अब केही षड्यन्त्रै गर्नु छ भने आजभोलिको यो टेक्नोलोजीको यो प्रविधिको जमानामा यो जेबाट पनि गर्न सकिन्छ, ती जानुपर्छ र भौतिक रूपमा जाँदा त झन् शङ्का भयो नि
होइन। त्यो त किन होइन, त्यो त किन गए, कसो गए, उनले जान्ने कुरा अथवा अब शङ्का गर्नेले जान्न पर्ने कुरा, बुझ्नुपर्ने कुरा हो होइन। तर मैले अहिले एउटा कुरा भनिसकेको छु तपाईँलाई, पाइला पाइलामा शङ्का गर्ने अवस्था भयो, बाउले छोरामाथि शङ्का गर्ने अवस्था भयो, छोरोले बाउमाथि शङ्का गर्ने, श्रीमानले श्रीमतीमाथि, श्रीमतीले श्रीमानमाथि शङ्का गर्ने होइन। एउटा पारिवारिक वातावरण समेत धुमिल भइसक्यो, एकले अर्कालाई शङ्कै बाहेक केही पनि गर्दैनन्। परिस्थिति के भएको हो, के परिणाम दिनको लागि यो परिस्थिति सिर्जना भएको हो, यस्तो अविश्वासको वातावरण निर्माण भइसकेपछि अब त्यहाँ पनि अविश्वास गर्ने ठाउँ रह्यो, त्यही हुनसक्छ।
भने सोध्न पर्ने, शङ्का गर्नुपर्ने ठाउँ
सोध्न पर्ने शङ्का गर्ने ठाउँ त रह्यो, प्रशस्तै रह्यो, के हो के हो भन्ने रह्यो।
के हो के हो के हो भन्ने भयो। अब यस्तो त्रास, यस्तो शङ्का, यस्तो भए बिच बाँच्नुपर्ने अवस्था आयो नेपालीहरूको है।
हेर्नुहोस्, यो त मैले अघि तपाईँलाई यो पूर्ण पूर्ण रूपमा शङ्काको र प्रतिशोधको राजनीति सुरु भयो।
हरेक कुरालाई शङ्का मान्नुपर्ने, भय मान्नुपर्ने, त्रास
अब यहाँ कोही बस्नेवाला छैन। साँच्चीकै यसैले आधार मानेर अगाडि बढ्ने हो भने अब यहाँ तपाईँ एउटा खरदारदेखि लिएर मुख्य सचिवसम्मको पदाधिकारीहरूको पनि सम्पत्ति छानबिन गर्ने पनि अवस्था आउँछ। यहाँ एउटा वडा सदस्य, वडा अध्यक्षदेखि लिएर प्रधानमन्त्री, राष्ट्रपतिसम्मको सम्पत्तिको छानबिन गर्न पर्ने अवस्था आउँछ। यहाँ सामान्य जिल्ला अदालतको न्यायाधीशदेखि लिएर फाँटवालादेखि लिएर सर्वोच्च अदालतको प्रधान न्यायाधीश र फाँटवालासम्मको चाहिँ नि भोलि सम्पत्ति छानबिन गरियो भने कोही चोखा बस्ला? 1% मान्छे चोखा बस्यो भने धन्य परमात्मा भन्नुपर्छ हामीले। 1% चोखा बस्न पनि सम्भव असम्भव। यो अवस्था सिर्जना भइसकेको छ।
अवस्था यस्तो छ। कसैले कसैप्रति विश्वास गर्ने ठाउँ छैन, सम्मान गर्ने ठाउँ छैन।
कहीँ कतै कहीँ कतै मान्छे
हेर्नुहोस् त, घरको एउटा सामान्य परिवारबाट ल्याएर तपाईँको प्रधानमन्त्रीसम्म पुग्नुभयो भने घरमा छोराछोरीले बाबुआमा विश्वास गरेको छैन, बाबुआमाले छोराछोरी विश्वास गरेको छैन, लोग्नेले श्रीमती गरेको छैन, श्रीमतीले लोग्ने गरेको छैन। समाजमा कसैको कसैप्रति विश्वास छैन, एउटा मन्त्रीको प्रधानमन्त्रीप्रति विश्वास छैन, प्रधानमन्त्रीको मन्त्रीप्रति विश्वास छैन।
विश्वास छैन छैन छैन।
यस्तो किन भयो हाम्रो समाज? हेर्नुहोस् त, आज
यो हुनुको पछाडिको कारण के तपाईँलाई थाहा छ? हाम्रो समाजमा संस्कार र नैतिकता हराउनु नै सबैभन्दा मूल कुरा हो।
संस्कार सबै गुमायौँ हामीले।
संस्कार, संस्कृति, नैतिकता र धर्म जब अन्त्य हुन्छ तब समाज समाज जस्तो हुँदैन, यो जङ्गली चरित्र निर्माण हुन्छ। पूर्ण रूपमा भौतिक चरित्र भनेको जङ्गली चरित्र हो। एकले अर्कालाई मार्ने खाने, अर्कोले अर्कालाई भोज गर्ने खाने, होइन? त्यहाँ कोही कसैलाई नैतिक बन्धनले बाँधेको छैन, धार्मिक बन्धनले पनि बाँधेको छैन, सांस्कृतिक बन्धनले पनि बाँधेको छैन, सांस्कारिक बन्धनले पनि बाँधेको छैन, कुनै चिजले बाँधेको छैन। र यो अत्याचार, असह्य अवस्था र यो अविश्वासको अवस्था निर्माण हुनुको पछाडि संस्कार, संस्कृति, धर्म, परम्परा, नैतिकता, रीतिरिवाज यो सबै हराउनुको पछाडिको कारण हो।
रीतिरिवाज। अब यो स्थितिबाट हामी गुज्रिराखेका छौँ। यहाँ धेरै भाष्यहरू निर्माण भए इन्डियासँग जोडेर राजा ज्ञानेन्द्रका बारेमा सार्वजनिक ठाउँमै विद्वान भनिएका मान्छेहरू बोल्न थाले, विश्लेषक भनिएका मान्छेहरू सञ्चार माध्यममा बोल्न थाले। राजा ज्ञानेन्द्र लखनऊ जानु के साँच्चीकै नेपालमा केही परिवर्तनको खिचडी पाक्नु जस्तै हो, अथवा राजा ज्ञानेन्द्र त्यहाँ जाँदा भारतीय आरएसएसका प्रमुख मोहन भागवतले चाहिँ गणतन्त्र हिन्दू राष्ट्रको चाहिँ प्रस्ताव राखेको र राजा ज्ञानेन्द्र क्रुद्ध भएको, उनलाई हकारेको भन्ने कुरा पनि आयो। राजा ज्ञानेन्द्रको त्यो कुरा चाहिँ योगीले थाहा पाएपछि आदित्यनाथले चाहिँ राजासँग माफी मागेको कुरा पनि आयो। के साँच्चीकै यो तहसम्म, यो स्थितिसम्म कथा पुगे हो सर, घटना पुगे हो?
होइन, त्यो घटनाको प्रत्यक्षदर्शी को को हो प्रत्यक्षदर्शी?
हो, यहाँनिर
त्यो कुन मिडियामा आएको छ? अथवा प्रत्यक्षदर्शी पनि छैन, सहभागी हुने मान्छे पनि कोही छैनन्, त्यहाँ सहभागी भएर आएका मान्छे पनि कोही छैनन्। अनि यस्ता मनगणन्ती कुरा गरेर फलानाले फलानो यस्तो प्रतिवाद गर्यो अथवा यस फलानाले यसो भन्यो, ढिस्कानाले यो प्रस्ताव राख्यो, यो बेकारको यस्तो कुराहरूमा तपाईँ हामी अल्झिनु राम्रो होला जस्तो मलाई लाग्दैन। किन भन्दा एउटा अन्तर्राष्ट्रिय संस्थाको प्रमुखले त्यो त्यसरी प्रस्तुत होलान् भन्ने पनि लाग्दैन। अब नेपालको हाम्रो राजा त झनै डिप्लोमेटिक चरित्रको हुनुहुन्छ उहाँ, अब उहाँसँग एउटा कुटिल संस्कार छ, उहाँले धेरै जस्तो कुराहरू खुलेर पनि भन्नुहुन्न, कति कुराहरू मनैमै राख्नुहुन्छ, कति पिर होला, कति अप्ठ्यारा होला, कति गाह्रो होला, कति साँगुरो होला, तैपनि उहाँले मनमै दबाएर राख्नुहुन्छ। र यो खालको चरित्र भएको राजाले त्यहाँ गएर त्यसरी प्रस्तुत हुनुभयो होला भन्ने पनि मलाई लाग्दैन। र त्यो संस्थाका प्रमुखहरूले त्यसरी राजासँग प्रतिवाद गरे होला भन्ने पनि मलाई लाग्दैन। मलाई त के लाग्छ भने त्यो अन्तर्राष्ट्रिय संस्थाले राजालाई एउटा सम्मान गरेर नेपालको नरेशको रूपमा सम्मानित हिसाबले बोलायो, त्यहाँ गएर कुन किसिमको कुरा गरे त्यो उहाँहरूले जान्ने कुरा हो, तर त्यो वातावरण सौहार्दपूर्ण थियो होला भन्ने मलाई लाग्छ। मेरो व्यक्तिगत धारणा चाहिँ त्यो
नेपाल नरेशका रूपमा सम्मान गरेको बाहेक अरू होइन।
होइन। नेपाल नरेशको रूपमा सम्मान गरेको बाहेक अरू केही पनि हो जस्तो मलाई लाग्दैन।
अनि राजा आउँदैछन्, राजा आउँदैछन् भन्छन्, के हो यो?
होइन, राजा आउने नआउने जाने छोड्ने भनेको हो।
होइन, तयारी भइसक्यो। भारतलाई पनि उसको लागि जरुरी हो, किनभने भारत आफै अप्ठ्यारोमा छ, सकसमा छ, चीनलाई पनि अप्ठ्यारो छ, घेराबन्दी पारिएको छ पश्चिमा शक्तिबाट। त्यसकारण नेपालको भूमि प्रयोग भयो भने दुवैलाई खतरा हुन्छ र नेपालमा राज संस्था स्थापित भएपछि, एउटा स्थायी शक्ति, एउटा भरपर्दो शक्ति भएपछि मात्रै हामी जोगिन्छौँ भन्नेमा उनी भारत र चीन पुगे र नेपालमा राजा फर्काउन चाहिँ गम्भीर तयारी भएको छ भन्छन्।
हेर्नुहोस्, अब राजा फर्काउन तयारी गम्भीर भएको हो वा होइन, जनताले त चाहेको हो राजालाई, राज संस्था चाहेको छ भन्ने कुरो त राजा जहाँ जहाँ जाँदा पनि राजाप्रति देखाएको चाहिँ नि त्यो माहौलले चाहिँ नि देखाउँछ, प्रष्ट बनाउँछ कि राजा जनताको प्रिय छन् भन्ने कुरा त प्रष्ट बनाएको छ, बनाएकै छ। नेताभन्दा राजा प्रिय छन् जनताका लागि अहिलेको स्थितिमा हेर्ने हो भने, होइन? त्यो कुरा त्यो सूर्य जस्तै दिनको लागेको घाम जस्तै छर्लङ्ग छ, त्यसमा कुनै शङ्का छैन।
छर्लङ्ग छ।
अर्को कुरो, एउटा छिमेकी, तपाईँ र म कहीँ कतै छिमेकी भयौँ भने अर्को कुनै थप छिमेकी कोही आउन लाग्यो भने त्यसको त्यो कस्तो छ, त्यो कुन खालको चरित्र बोकेको हो, होइन, त्यो आयो भने तपाईँ हामीलाई के किसिमको फरक पर्ला भनेर तपाईँ हामीले मन्थन गर्नु त स्वाभाविक हो नि, होइन र? अर्को थप छिमेकी कोही आउँदै गर्दाखेरि मन्थन त गर्छ नि, त्यो पनि त स्वाभाविक होला नि। मानव एकछिनको लागि उहाँहरूले भने जस्तै चीन र भारत राजा आयो भने मात्रै उचित होला भन्ने अन्तिम निष्कर्षमा पुगे भनेर कसैले विश्लेषकले भनिहाल्यो भने त्यो कुरामा कहीँ कतै आंशिक सत्यता पनि हुनसक्छ। किन भन्दा समाजमा बसिसकेपछि अर्को छिमेकीले के गर्छ भनेदेखि यो मान्छेबाट मलाई घात नहोस् भन्ने सोचेको हुन्छ, र ऊ पल्लो छिमेकीले पनि म माथि घात नहोस् भन्ने कुरो सोचेकै हुन्छ, मनमा राखेकै हुन्छ, स्वाभाविक हो त्यो कुरा। र त्यो किसिमले चाहिँ नि आन्तरिक रूपमा राजनीतिक तयारीहरू गर्न पनि सक्छन्। किन भन्दा अन्तर्राष्ट्रियको समर्थन भूमिका ठुलो हुन्छ देशको परिवर्तनमा, त्यो स्वाभाविक हो। जस्तो 1947मा भारतमा जब बेलायत सरकार, इस्ट इन्डिया कम्पनी सरकार भारतबाट फर्कियो नि, त्यसपछि नेपालमा राणा शासनबाट प्रजातन्त्र आयो, परिवर्तन त भयो, कहीँ न कहीँ छिमेकीको प्रभाव त पर्यो, त्यो त स्वाभाविक होला कहीँ कतै। तर म के भन्छु भने अन्तर्राष्ट्रको प्रभाव भनेको 10% हो, 90% चाहिँ राष्ट्रभित्रको प्रभाव
तपाईँ केही देख्नु भएको छ सङ्केत त्यस्तो कुनै परिवर्तनको सङ्घारमा छौँ हामी?
होइन। अब परिवर्तनको सङ्घार हेर्नुहोस्, राज संस्था जनताले चाह्यो भने फर्किन्छ, जनताले ल्याएर राख्ने हो राज संस्था।
राज संस्था फर्किने अवस्थामा छौँ? त्यो कसरी हो? त्यो कसरी हुन्छ त्यस्तो?
जनताले आन्दोलनमा उठेर राजा नै चाहियो, राज संस्थै चाहियो, नेतृत्व गर्ने एउटा चाहिँ नि एउटा सर्वसम्मत र निष्पक्ष एउटा मियो चाहियो भनेर जनताले खोज्यो भने राज संस्था फर्किन पनि सक्छ। जस्तो बेलायतकै उदाहरण छ, क्रोमवेल भन्ने त्यहाँको राष्ट्रपति 11 वर्षसम्म, 12 वर्षसम्म, झन्डै 12 वर्षसम्म बेलायत जस्तो देश पनि गणतन्त्रात्मक देश बनेकै हो। त्यसपछि क्रोमवेलको शासन सत्ता सिद्धिएर कहीँ कतै विदेशमा गएर बसेको राज संस्थाको कुनै नातेदारलाई फर्काएर लिएर आएर राजा बनाएको हो नि त, होइन र? भनेपछि जनताले चाह्यो भने परिवर्तन हुन्छ भन्ने कुरो त त्यहाँ उदाहरण छ नि।
होइन, त्यो छ।
कम्युनिस्ट पार्टीबाट कम्बोडियामा कम्युनिस्ट पार्टीले नरोत्तम सिहानुकलाई फेरि राजाको रूपमा स्थापित गरेको होइन र? उदाहरण त छ नि।
नेपालमा तपाईँले त्यो सम्भावना देख्नुहुन्छ?
हेर्नुहोस् है,
होइन, त्यस्तो सङ्केत केही पाइन्छ अहिले?
राजनीतिमा असम्भव भन्ने चाहिँ केही पनि हुँदैन। त्यही कारणले जनताले चाहे भने र यिनै नेताहरूले पनि रियलाइज गरे भने आखिर यो एउटा संस्था सम्मानित संस्था हाम्रो इतिहास हो भनेर सम्झियो भने राज संस्था फर्किनु कुनै अचम्मको कुरा होइन।
तत्काल राज संस्था। तर हेर्नुहोस् त, एउटा भूतपूर्व प्रधानमन्त्री व्हाइट बडीमा जोडिएको छ, भुटानी शरणार्थीमा जोडिएको छ, एउटा भूतपूर्व प्रधानमन्त्री अब हुँदा हुँदा सेरा दरबारमा जोडिएको छ, श्रीमतीलाई त्यहीँ घर बनाइदिएको कुरा सार्वजनिक भएको छ। अर्को बालवाला प्रधानमन्त्री कम्बोडियामा जोडिएको छ, गिरिबन्धुमा जोडिएको छ, तपाईँको
भुटानी शरणार्थीमा जोडिएको छ, कहाँ कहाँ जोडिएको छ, यति ओम्नीमा जोडिएको छ, टिकापुर काण्डमा जोडिएको छ, के केमा मात्रै जोडिएको छैन, नजोडिएको को छन्?
यति ओम्नीमा जोडिएको छ है। अनि हेर्नुहोस् त, यस्तो बेलामा अब अंशबन्डामा देश खा जस्तो देखियो क्या यी सबै मिलेर।
अनि
अब पार पाउन त के गर्ने त सर, अन्तिममा भनिदिनुहोस् त तपाईँले, योबाट पार पाउने के छ त उपाय?
होइन, यो सबै कुराबाट पार पाउने एउटै उपाय भनेको एउटा सर्वसम्मत मियो खडा गर्ने तर त्यसकै पेरिफेरीमा बसेर शासन सत्ता सञ्चालन गर्ने।
त्यो भनेको राजा हो,
राजासहितको भयो भने एउटा हाम्रो इतिहासदेखि लिएर सबै कुरा कायम हुन्छ र त्यो हुँदाखेरिमा घाटा कसैलाई पर्दैन, गणतन्त्रवादीलाई पनि घाटा पर्दैन, प्रजातन्त्रवादीलाई पनि घाटा पर्दैन, कम्युनिस्ट हुँ भन्नेहरूलाई पनि घाटा पर्दैन, कङ्ग्रेस हुँ भन्नेहरूलाई पनि घाटा पर्दैन, पुरातन दलहरूलाई पनि घाटा पर्दैन, स्वयं राजालाई पनि घाटा पर्दैन र जनतालाई पनि घाटा हुँदैन।
भनेको राजा चाहिँ सर्वसम्मत हुनु पर्यो।
सबैको साझा एउटा संस्था बनाउँदा फरक पर्दैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो पनि धन्यवाद।
हस् हस्।